त्यसो भए आज हामी एउटा स्पेसल सेट अभ्यास गर्दैछौँ है। तपाईँ खरिदार ब्याङ्किङ संस्थान जताजताको तयारी गर्दै हुनुहुन्छ र यदि तपाईँको लेख्ने पत्रमा चाहिँ के छ, गणित छ भनेदेखि चाहिँ तपाईँहरू सबैका लागि काम लाग्छ है। ल अब यो सेटमा छवटा प्रश्न मैले तपाईँलाई राखेको थिएँ। अब यी प्रश्नको समाधानतर्फ हामी अगाडि बढ्छौँ है त। ल पहिलो प्रश्न तपाईँहरूले हेर्नुहोस् त, यहाँ 5 कलम र 2 पेन्सिलको मूल्य रु 29 छ र 7 कलम र 5 पेन्सिलको मूल्य रु 45 छ। 1 कलम र 2 पेन्सिलको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ अलिकति तपाईँलाई सल्भ गर्ने तरिका सिकाउने टाइपको प्रश्न छ है। ल एउटा कलम र एउटा पेन्सिलको मूल्य, एउटा कलम र एउटा है, एउटा कलम र एउटा पेन्सिलको मूल्य हामी के गरौँ त भन्दाखेरि क्रमशः मूल्य क्रमशः के मानौँ त भन्दाखेरि रु एक्स र के त रु वाइ मानौँ है त। ल कलमको रु एक्स, पेन्सिलको रु वाइ, एक एकवटाको है। अब प्रश्न अनुसार हेर्नुहोस् है त, अब प्रश्नले के दिएको छ त हेर्नुहोस् त। प्रश्न अनुसार अब प्रश्नले हामीलाई दिएको छ के भन्दा 5 कलम र 2 पेन्सिलको मूल्य, एउटा कलमको मूल्य एक्स हो भने 5वटा कलमको मूल्य 5x plus एउटा पेन्सिलको मूल्य वाइ हो भने दुईवटा पेन्सिलको मूल्य 2y, 5x plus 2y गर्दा तपाईँको के आयो 29 आयो, ठिक छ। यसलाई भनौँ के त भन्दा समीकरण 1। अनि त्यसपछि 7वटा कलमको मूल्य 7x हो प्लस 5वटा पेन्सिलको मूल्य 5y हो, यो इक्वल्स टु चाहिँ 45 दिएको छ। यसलाई समीकरण 2 भनौँ। अब यो दुईटा समीकरणलाई हल गर्नु पर्यो है, अनि एक कलम र दुई पेन्सिलको मूल्य निकाल्नु पर्यो। त्यसका लागि एक्स र वाइको मूल्य पहिला निकाल्नु पर्यो। अब सल्भ गर्ने थुप्रै तरिका छन्। एउटा भनेको यहाँ यो इक्वेसनबाट एक्सलाई वाइको टर्म्समा निकाल्ने अनि एक्सको मान के त यहाँ सब्स्टिट्युसन गर्ने, त्यो गर्न सकिन्छ है। त्यसै गरी इलिमिनेसन मेथडबाट गर्न सकिन्छ, कुनै एउटा भेरिएबललाई डाइरेक्ट इलिमिनेसन गर्ने है। अब म इलिमिनेसनबाट तपाईँहरूलाई गर्छु है त। जस्तो इलिमिनेसनबाट गर्दै गर्दा हेर्नुहोस् त, अब के छ भन्दाखेरि यो दुईटालाई इक्वल बनाउन लाग्यो भने भ्यालु ठुलो हुन्छ, यो 2 र 5लाई इक्वल बनाउँ। अब त्यसका लागि 2 र 5को एलसिएम 10 हुन्छ भनेपछि यहाँ पनि 10 यहाँ पनि 10 बनाउनु पर्यो। त्यसो अब हामी के गरौँ त भन्दाखेरि हेर्नुहोस् त, समीकरण 1लाई चाहिँ के गरौँ 5ले गुणन गरौँ, अनि समीकरण 2लाई चाहिँ के गरौँ 2ले गुणन गरौँ है। समीकरण 1लाई 5ले, 2लाई के गरौँ 2ले गुणन गरौँ, अनि यो के गरौँ त एक आपसमा घटाउँ है। समीकरण 1 इन्टु 5 माइनस समीकरण 2 इन्टु 2 गर्दा अब यो के हुन्छ हेर्नुहोस् त। समीकरण 1 को बोथ साइडमा तपाईँले 5ले मल्टिप्लाई गर्नुभयो भने 5 पञ्चे 25x plus 5 दुना 10y बराबर 29 पञ्चे कति भयो भन्नुहोस् त, 29 पञ्चे कति भयो 145 भयो हो। ल अब दोस्रो समीकरणलाई के त 2ले गुणन गर्दा यो के आयो त भन्दाखेरि 7 दुना 14x plus हो 5 दुना 10y बराबर के भयो त यो 45 दुना कति भयो त 90 भयो। ल त्यसो अब हामीले के गरेको, यो गरेर के गर्ने हो त भन्दाखेरि यो माथिको समीकरणबाट तलको समीकरणलाई त घटाउने भनेको हो नि त होइन। त्यसो हेर्नुहोस् त अब यहाँ यो प्लसको 10y र माइनसको 10y के हुन्छ क्यान्सल हुन्छ। 25x minus 14x भनेको 11x आयो। 11x को मान 145 माइनस 90 भनेको कति भयो 55 भयो कि भएन भयो। यसो गर्दा यो 55 आयो भने अब x को मान कति आयो त भन्दाखेरि 55लाई 11ले भाग गर्दा आयो। देयरफोर x को भ्यालु 55 का मुनि 11 भनेको x को भ्यालु कति आयो त 5 आयो। अब x को भ्यालु 5 आयो भनेदेखि तपाईँले या त समीकरण 1 मा या त समीकरण 2 मा x को मान राखेर के गर्नु, y को मान निकाल्नु। ल अब के त x को मान है, अब x को मान के त हामीले समीकरण 1 मा राख्दा हेर्नुहोस् है, अब x को मान समीकरण 1 मा हामीले राख्यौँ भने है, अब x को मान समीकरण 1 मा राख्नुभयो भने तपाईँको के भयो त भन्दाखेरि 5 इन्टु 5 प्लस 2 इन्टु y बराबर के भयो? 29 भयो। यहाँबाट हामी के लेख्न सक्छौँ? 2y बराबर 29 माइनस 25 भयो। This implies 2y बराबर 4 भयो। This implies y बराबर 4/2। Therefore y को मान कति आयो त? 2 आयो। ल, अब एक कलम र दुई पेन्सिलको मूल्य। अब हेर्नुहोस् है, एक कलमको मूल्य कति? एउटा कलमको मूल्य त x छ, प्लस दुईटा पेन्सिलको मूल्य 2y हैन, यही हो नि त हैन। भनेपछि यो भनेको कति भयो त भन्दा x को ठाउँमा 5 प्लस 2 इन्टु 2 गर्दाखेरि 5 प्लस 4 भयो, यो भनेको 9 भयो। ल, अतः एक कलम है, अतः एक कलम र के त दुई पेन्सिलको मूल्य है, एक कलम र दुई पेन्सिलको मूल्य कति रहेछ त भन्दाखेरि रु 9 है, रु 9 रहेछ भनेर यसरी चाहिँ हामीले के त एन्सर निकाल्न सक्यौँ। ल ठिक छ, कहीँ कसैलाई डाउट छ भने सोध्नु है, कोही साथीलाई कहीँ कतै डाउट छ भने कृपया मलाई सोधिहाल्नुहोस् त, फटाफट च्याटमा लेख्नुहोस्। कसैलाई पनि कहीँ पनि डाउट छ भने कृपया सोधिदिनुहोस् मलाई। ल, गुणन गरेको बुझेन, कहाँ गुणन गरेको बुझेन? यो एक समीकरण एकलाई 5ले गुणन गर्ने बोथ साइडमा, समीकरण दुईलाई 2ले गुणन गर्ने बोथ साइडमा, 5 पञ्चे 25, 2 पञ्चे 10, 29 पञ्चे 145। यसलाई 2ले गुणन गर्दा 7 दुना 14, 5 दुना 10, 45 दुना 90। अब के गरेको? त्यति गरेपछि त घटाएको। पारस खनालको मिल्यो, भेरी गुड। ल ठिक छ, सुधार हुँदैछ नि पारस, भन त, पारसले सुधार गर्दैछ गणित कि छैन? मेरो क्लास लिकन कतिको सुधार भएको छ पारसको गणित भनौँ है, अरू साथीहरूले पनि भनौँ। मिलाइयो एन्सर, भेरी गुड। ल, एक कक्षामा 28 जना केटाहरू र केही केटीहरू थिए। एक परीक्षामा केटाहरूले प्राप्त गरेको औसत अङ्क 12.5 थियो, जबकि केटीहरूले प्राप्त गरेको 14.5 थियो। यदि कुल औसत 13.1 थियो भने कक्षामा विद्यार्थीहरूको कुल सङ्ख्या कति थियो? ल, 28 जना केटाहरू दिएको छ, केटीहरूको सङ्ख्या चाहिँ एक्स मानौँ है, केटीहरूको सङ्ख्या के मानौँ? एक्स मानौँ है। केटीहरूको सङ्ख्यालाई चाहिँ हामी एक्स मानौँ, केटाहरूको सङ्ख्या थाहा छ है, केटीहरूको सङ्ख्यालाई एक्स मानौँ। अब केटीहरूको सङ्ख्यालाई एक्स मान्यो भने केटाको सङ्ख्या त 28 छ है, केटाको सङ्ख्या 28 छ, गिभन हो यो त होइन, केटाको सङ्ख्या 28 छ। देयरफोर अब जम्मा विद्यार्थी सङ्ख्या है, देयरफोर अब हामी के गरौँ त भन्दा जम्मा विद्यार्थी सङ्ख्या चाहिँ कति भयो त भन्नुहोस् त। केटी र केटा जोड्दा जम्मा विद्यार्थी सङ्ख्या आउँछ एक्स प्लस के हुन्छ यो 28 हुन्छ। ल, अब हामीलाई एउटा कुरा थाहा छ, हामीले औसतमा पढेका छौँ है, हामीलाई थाहा छ, हामीलाई के थाहा छ त भन्दाखेरि अब योगफल हेर्नुहोस् त, योगफल अथवा समेसन एक्स भनेको पद सङ्ख्या हेर्नुहोस् त के हुन्छ त भन्दाखेरि तपाईँको पद सङ्ख्या इन्टु के हुन्छ त हेर्नुहोस् त, पद सङ्ख्या एन इन्टु के हुन्छ औसत एक्सको बार हुन्छ। अब सूत्रले के भन्छ हेर्नुहोस् है, अब सूत्र लगाइदिने, सूत्र अनुसार जाउँ है। अब हामी सूत्र अनुसार गइयो भने के हुन्छ हेर्नुहोस् त। अब कुल औसत भनेको यो एक्स प्लस 28 जनाको औसत कति छ? 13.1 छ। भनेपछि एक्स प्लस 28 जनाको जम्मा कति भयो? एक्स प्लस 28 इन्टु 13.1 भयो, यो बराबर। अब हेर्नुहोस्, केटाहरू 28 जना छन् हो, केटाहरू 28 जना छन्, 28 जनाको औसत अङ्क 12.5 हो भने 28 जनाको जम्मा अङ्क 28 इन्टु 12 5, केटाहरूको जम्मा अङ्क प्लस एक्सजना केटीहरू छन्, केटीहरूको औसत अङ्क 14.5 हो भने एक्स इन्टु 14.5 गर्दा केटीहरूको जम्मा अङ्क आयो। केटाहरूको जम्मा अङ्क प्लस केटीहरूको जम्मा अङ्क जोड्दा के आयो? पुरै कक्षाको जम्मा अङ्क आयो कि आएन? ल यो लेखेको बुझ्नु पर्यो है, त्यही हो 24 गतेकै सेट हो। तिमीले टोटललाई एक्स मानेर गर्न मिल्छ कि टोटललाई एक्स मान्यो भने केटीको सङ्ख्या के लेख्नु पर्यो? एक्स माइनस 28 लेख्नु पर्यो, भइहाल्छ। भर्खरै औसत पढेको नि त क्लासमा होइन, भनेपछि यो अब गर्न सकिन्छ। ल अब तपाईँले क्यालकुलेटर चलाउन मिल्छ, क्यालकुलेटर चलाइदिनुहोस्। ल 13.1 इन्टु एक्स भनेको 13.8 एक्स, 13.1 एक्स प्लस, ल अब हिसाब गर्नुहोस् त तपाईँको के आयो भन्दाखेरि 28 इन्टु 13.1 गर्दाखेरि 366 पोइन्ट के आयो? 8 आयो। यो गर्दाखेरि अब 28 इन्टु 12.5 भनेको 350 प्लस के भयो त 14.5 इन्टु एक्स भनेको 14.5 एक्स भयो। एक्स जति एउटा साइडमा लानु, यसो गर्दाखेरि 366.8 माइनस 350 गर्दाखेरि यो तपाईँको के आयो? 14.5 एक्स माइनस 13.1 एक्स आयो होइन। ल त्यसो भए अब यो कति हुन्छ त? ल हेर्नुहोस् त, यो 16.8 बराबर के आयो? 1.4 एक्स आयो। भनेपछि अब यहाँबाट एक्स निकाल्नु भयो भने 16.8लाई 1.4ले भाग गर्नु पर्यो। ल कति आउँछ? 12 आउँछ होइन। देयरफोर एक्स बराबर कति आयो? 12 आयो। एक्स त हामीले के मानेको थियो? केटीको सङ्ख्यालाई मानेको थियो। अब तपाईँलाई केटीको सङ्ख्या सोधेको छैन, कक्षामा विद्यार्थीहरूको कुल सङ्ख्या भन्छ। ल ल अब विद्यार्थीहरूको कुल सङ्ख्या हेर्नुहोस् त, कुल भनेको जम्मा सङ्ख्या भनेको क्या, कुल मिलाएर भन्छ नि। ल अब कति हो त कुल विद्यार्थी सङ्ख्या त एक्स प्लस 28 हो है, एक्स प्लस 28 हो। एक्स भनेको 14 प्लस के भयो त, सरी एक्स भनेको 12, कहाँबाट 14 लेखेँ मैले, एक्स भनेको कति आएको छ त 12 आएको छ, ठिक छ। 12 प्लस 28 भने कति भयो? 40 भयो। ल अत विद्यार्थीहरूको कुल सङ्ख्या 40 रहेछ भनेर भने पनि हुन्छ, अथवा त्यत्रो भाषा लेख्न मन लागेन भने अत आवश्यक सङ्ख्या, अत आवश्यक सङ्ख्या कति रहेछ? 40 रहेछ। अब यो आवश्यक सङ्ख्या भनेको के हो त भन्दा प्रश्नले जे सोधेको छ त्यही कुरा चाहिँ हामीले निकाल्नुपर्ने आवश्यकता हो नि त। त्यही भएर यसो भन्दै गर्दा के बुझिन्छ, कक्षामा विद्यार्थीहरूको कुल सङ्ख्या चाहिँ 40 रहेछ भन्ने बुझिन्छ। ल प्रजिलाको मिल्यो, अरू साथीहरू कसको मिल्यो? ल भन्नुहोस् त, अरू साथीहरू कसको मिलेको हो? ल क्विक भन्नुहोस्, सबको मिलेको हो? मिल्यो सरको यो, ठिक छ। टिका कुमारी घरतीको पनि मिल्यो। ल भेरी गुड, बुझिराख्नु भएको छ नि होइन? ल यदि 12 जना मानिसहरूले 8 घन्टा प्रतिदिन काम गरेर 5 दिनमा रु 16,800 कमाउँछन् भने 18 जना मानिसहरूले 6 घन्टा प्रतिदिन काम गरेर 8 दिनमा कति पैसा कमाउनेछन् भनेर। ल अब हेर्नु है, अब यसलाई तालिकामा प्रस्तुत गर्ने। दिएको जानकारीलाई तालिकामा देखाउँदा अथवा प्रस्तुत गर्दा भन्ने जे भने पनि हुन्छ। ल दिएको जानकारीलाई तपाईँले तालिकामा देखाउनु भने एउटा मानिस दिएको छ, एउटा तपाईँलाई मानिसको सङ्ख्या दिएको छ है, अर्को तपाईँलाई प्रतिदिन कति घन्टा काम गर्छ, प्रतिदिनको के दिएको छ, घन्टा दिएको छ है, अनि कति दिनमा काम, हेर्नुहोस् त कति दिनमा काम सकिन्छ अथवा कति दिनमा पैसा कमाउँछ त्यो दिन दिएको छ है, यो दिन दिएको छ, ठिक छ, दिन दिएको छ। अनि यसलाई चाहिँ के भन्ने त, यति कमाउँछन् भन्नुको मतलब यसलाई के भनौँ त हामी, यसलाई चाहिँ के भनौँ, कमाउनेलाई ज्याला भनौँ। ल 30,240 आयो इसुको, त्यो प्लेनको पनि 30,240 आयो। ल हेरौँ है त, अब यहाँ मानिस पहिलो केसमा कतिजना छन्? 12 जना छन्।
प्रतिदिन 8 घन्टाको दरले काम गरेर 5 दिनमा कति कमाउँछन् यिनीहरूले? 16,800 कमाउँछन् भने 18 जना मानिसहरूले, हेर्नुहोस् त, 18 जना मानिसहरूले के त भन्दाखेरि 6 घन्टा प्रतिदिन कति घन्टा? 6 घन्टा काम गरेर 8 दिनमा कति पैसा कमाउँछन्? ल मानौ एक्स कमाउँछन् भने। अब हेर्नु है, यहाँ भेरिएसनमा अलिकति कुरा विचार गर्नु होला। अब यो ज्यालाको यो दिन प्रतिदिन घन्टा मानिससँग भेरिएसन हेरे पनि हुन्छ, अथवा जेको चाहिँ के त भन्दाखेरि यो कलम मध्ये कुनै एउटा उठाएर त्यो कलमको अर्को अरू हरेक कलमसँग भेरिएसन हेरे पनि हुन्छ, केही फरक पर्दैन। ए एक्सै भएको ठाउँबाट हेर्नुपर्छ भन्ने होइन, डज not matter. जुनलाई हेर्नुहोस् त, जुन एउटा कलमलाई अरूसँग तुलना गर्न सजिलो हुन्छ त्यहाँबाट सुरु गर्दा हुन्छ। जस्तो म मानिसलाई प्रतिदिन घन्टा, मानिसलाई दिन, मानिसलाई ज्यालासँग कम्पेयर गर्न सजिलो छ नि, त्यसमा म मानिसको हिसाबले हेर्छु। ल अब मानिसमा म के गरेँ, तलबाट माथितिरको एरो बनाएँ भने अब हेर्नुहोस्, मान्छे र प्रतिदिन घन्टाको के रिलेसन छ? जति धेरै मान्छे भयो प्रतिदिन कम घन्टा काम गरे पनि काम सकिन्छ भनेपछि मान्छे र प्रतिदिन घन्टाको त इन्भर्स रिलेसन रहेछ भनेपछि यो एरो माथि गयो भने यो एरो कता आउँछ? तल आउँछ। मान्छे र दिनको रिलेसन के? जति धेरै मान्छे हेर्नुहोस् त त्यति नै कम दिनमा काम सकिने भयो। त्यसो हुँदै गर्दाखेरि जति धेरै मान्छे त्यति नै कम दिनमा काम सकिने भयो, अर्थात् उल्टो रिलेसन, इन्भर्स रिलेसन भनेपछि यो एरो माथि गयो भने यो एरो कता आउँछ? तल आउँछ। अब ज्यालाको कुरा गरौँ। ज्यालाको कुरा गर्दै गर्दा हेर्नुहोस् त, जति धेरै मान्छे छ त्यति धेरै ज्याला कमाइ हुन्छ, जति कम मान्छे भयो त्यति नै कम ज्याला कमाइ हुने भयो। भनेपछि यो र यो त डाइरेक्ट भेरिएसनमा छ, मानिस र ज्याला त डाइरेक्ट भेरिएसनमा छ भनेपछि यो एरो पनि के हुने भयो भन्दाखेरि तलबाट माथि जाने भयो। अब विचरण अनुसार है, अब विचरण अनुसार अथवा विचरणको नियम अनुसार है, अब विचरणको नियम अनुसार ल अब हेर्नुहोस्, हामीले मानिसलाई अरू हरेकसँग इन्डिभिजुअली कम्पेयर गरेको भने यहाँबाट सुरु गरौँ। यसलाई मैले के गर्छु, तलको डिभाइड बाई माथिको लेखेँ भने, अब यो तलको बाई माथिको लेखेँ भने यहाँ त उल्टो छ, माथिको बाई तलको हुन्छ, 8 का मुनि छ इन्टु, यहाँ पनि के हुन्छ त भन्दाखेरि माथिको उल्टो छ नि त, योसँग त उल्टो रिलेसन छ, इन्भर्स रिलेसन छ, यो हुन्छ इन्टु। अब हेर्नुहोस् त, यो एरो तलबाट माथि गएको छ, यो पनि तलबाट माथि गएको छ भने यहाँ तलको बाई माथिको लेख्यो भने यहाँ पनि तपाईँको तलको भ्यालु डिभाइडेड बाई के हुन्छ त भन्दाखेरि माथिको भ्यालु आउँछ। यो 8 8 त क्यान्सल भइहाल्यो होइन। भनेपछि अब यहाँबाट एक्सको मान निकाल्नु पर्यो भने कति हुन्छ हेर्नुहोस् त, 18 इन्टु 6 इन्टु 16,800 होइन, 18 इन्टु 6 इन्टु 16,800 का मुनि 12 पञ्चे 60 हुन्छ। ल हिसाब गर्नुहोस् त यो कति आउँछ त। ल देयरफोर अब यहाँबाट एक्सको मान निकाल्नुहोस् त कति आउँछ, एक्सको मान निकाल्नुहोस्। भिडियो क्लियर आएन ऋतुराज, किन क्लियर आएन? अलिक नेट गतिलो जोड्नु पर्यो, यहाँबाट ठिक छ है। ल ल ल हिसाब गर्दा कति आउँछ भन्नुहोस् त, ल हिसाब गरेर भन्नुहोस्, 30,240 हो। ल भन्नुहोस् त, दुईजनाले त त्यही कमेन्ट गर्नुभएको छ, कति आउँछ त? ल हिसाब गर्नुहोस् त। ल 18 इन्टु 6 इन्टु 16,800 डिभाइडेड बाई 60, 30,240 है, 30,240 ल अतः अब 18 जना मानिसले 6 घन्टा प्रतिदिन काम गरेर 8 दिनमा यति कमाउँछन् भनेर भने पनि हुन्छ, अथवा अतः है आवश्यक कमाई धेरै किन लेख्ने, चाहिने कुरा निकालिसक्यो, यो त यसो भूमिका बाँधेको मात्रै हो नि त होइन। अत आवश्यक कमाई रु कति रहेछ त, रु कति रहेछ त 30,240 है। अत आवश्यक कमाई रु 30,240 रहेछ भनेपछि भयो। सर मेरो एरो सबै माथितिर छ भन्ने त गलत भयो दिपलेन है। जुनसुकै हेर्नु है, यो कलमको कुन एउटा चाहिँ के त राशिलाई अरूसँग तुलना गर्न सजिलो हुन्छ त्यसैलाई अरूसँग तुलना गर्दा हुन्छ, बुझ्नु पनि। एन्सर त मिल्दै मिल्दैन, सबै माथि भयो भने त एन्सर गलत भयो, दिपलेन गरेकै मिस्टेक भइहाल्यो नि है। ठिक छ, एउटालाई आधार मानेर जुनसुकैसँग यहाँ एक्स छ नि यसैलाई अरूसँग इन्डिभिजुअली तुलना गर्नुपर्छ भन्ने हुँदैन के। यो कलमको जुनसुकै एउटा राशिलाई के गर्नुहोस् अरूसँग तुलना गर्न सजिलो हुन्छ त्यही राशिलाई तुलना गर्नुहोस्, अनि यहीँबाट के गर्नुहोस् त तपाईँको विचरणको नियम लगाउनुहोस्, मजाले मिल्छ है। मैले त हजुरले जसरी तालिका बनाएर गरेको मिलेको छ भन्नुभएको छ, ओके हो। एक्स भएकै ठाउँलाई आधार मान्नुपर्छ भन्ने जरुरी छैन, यो तालिकामा भएको जुन कुनै राशिलाई के गर्नुहोस्, अरू इन्डिभिजुअल एक एक राशिसँग तुलना गरेर हेर्नुहोस्, मजाले मिल्छ। ल अब नेक्स्ट प्रश्नतर्फ हामी अगाडि बढौँ है। एउटा पसलेले एउटा टेबल 20% छुटमा बेचेर 30% नाफा कमाउँछ। यदि उसले सोही टेबल 10% छुटमा बेच्दछ भने उसको नयाँ नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भनेर। ल छुट केमा दिन्छ, कुन मूल्यमा छुट दिन्छ भन्नुहोस् त, कुन मूल्यमा हो छुट दिने? अब भोलिदेखि हाम्रो सुरु हुन्छ पनि यही युनिटरी मेथड सुरु हुन्छ है, एमपीमा हो। भेरी गुड, छुट दिने मूल्य भनेको एमपी हो। त्यसो भए अब हामी के गरौँ भन्दाखेरि अङ्कित मूल्य है, अङ्कित मूल्य अथवा एमपी लाई चाहिँ के मानौँ, एक्स मानौँ है। अङ्कित मूल्य अथवा एमपी लाई चाहिँ हामी के मानौँ, एक्स मानौँ। त्यसो भए एउटा पसलेले एउटा टेबल 20% छुटमा बेचेर 30% नाफा कमाउँछ। ल अब केस वानमा हेरौँ, केस वानमा हेरौँ त, छुट अथवा डिस्काउन्ट हेर्नुहोस् त कति छ, 20% को छ है। यो एक्समा 20% को छुट दियो, 30% नाफा कमाउँछ। नाफा अथवा प्रोफिट पी भनेको के छ, 30% छ। अब सूत्र लगाइदिने। अब के त भन्दाखेरि हेर्नुहोस् त, अब एमपी र डिस्काउन्टको भ्यालुको आधारमा एसपी निकाल्ने अनि एसपी र यो प्रोफिटको आधारमा सिपी निकाल्ने। त्यसो सूत्र अनुसार ल अब विक्रय मूल्य अथवा एसपी भनेको यदि एमपी र डिस्काउन्ट दिएको छ भने के हुन्छ, MP times 100 minus discount upon के हुन्छ, 100 हुन्छ। एमपी भनेको तपाईँको एक्स छ इन्टु के भयो त, 100 माइनस 20 अपन 100 भयो। ठिक छ। यो भनेको 100 माइनस 20, 80 का मुनि 100 भनेको 0.80x लेख्दा भयो, अथवा 80 का मुनि 100 नै छोडे पनि हुन्छ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भन्नुहोस् त ल साथीहरू, यहाँसम्म कसैलाई केही डाउट छ भने कृपया मलाई भनिहाल्नुहोस् त। एनीबडी, यहाँसम्म कसैलाई केही समस्या छ? छैन है। ल अब फेरि हेर्नुहोस्, अब क्रय मूल्य चाहियो नि त हामीलाई त होइन। एसपी थाहा छ, प्रोफिट पर्सेन्ट थाहा छ भने क्रय मूल्य अथवा सिपीको सूत्र के हुन्छ भन्नुहोस् त। सिपी भनेको 100 into SP by 100 plus यो प्रोफिट पर्सेन्टको मान हुन्छ, हो कि होइन? यो भनेको 100 इन्टु तपाईँको एसपी भनेको तपाईँको के छ, 0.80x छ, डिभाइडेड बाई 100 प्लस प्रोफिटको पर्सेन्ट भनेको तपाईँको के छ त, 30% छ नि त, यो 30 भयो। 100 इन्टु 80 हेर्नुहोस् त, 100 इन्टु 0.80 भनेको 80, यो भनेको 80 का मुनि 130, 80 का मुनि 130 एक्स भयो। 0 0 क्यान्सल गर्नुहोस्, यो भनेको 8 का मुनि 13, यो भनेको 8 का मुनि 13 एक्स। यसलाई दशमलवमा पनि लेखेर गर्न मिल्छ है, यसलाई दशमलवमा लेखे पनि हुन्छ। तर यो 8 का मुनि 13 गर्दा यो पोइन्ट पछाडि कतिवटा अङ्क लिनुहुन्छ, त्यसको कारणले गर्दा भ्यालु थोरै फरक पर्न सक्छ। त्यही भएर माथिको नम्बरलाई तलको नम्बरले एक्ज्याक्ट काट्दाखेरि चाहिँ के त दशमलव पछाडि धेरैवटा अङ्क आउने जस्तो अवस्था बन्यो भने फ्रेक्सनमै राख्दा केही फरक पर्दैन है। सूत्र नलगाई गर्न मिल्दैन, यहाँ सूत्र त लाउनै पर्यो, सूत्र नलगाई गणितमा कसरी गर्ने? आइक्यूमा भयो सूत्र देखाउनु पर्दैन, गणितमा त गर्नु पर्यो नि पार्वती। ल केस टूमा जाउँ। अब हामी केस टूमा गयौँ भने यदि उसले सोही टेबल 10% छुटमा बेच्छ, ल अब छुट अथवा डिस्काउन्ट भनेको 10% छ, ठिक छ। अब सूत्र अनुसार एसपी के हुन्छ त ल भन्नुहोस् त। अब सूत्र अनुसार है, सूत्र अनुसार अब यसको सेलिङ प्राइस भनेको एमपी, उही सामान हो, एमपी त सेम हुन्छ पहिला र अहिले, MP times 100 minus discount upon 100 हुन्छ। एमपी भनेको एक्स टाइम्स के भयो त 100 माइनस 10 अपन 100 भयो। यो भनेको 90 अपन 100 भनेको 9 का मुनि 10 एक्स भयो है, 9 का मुनि 10 एक्स। ल 0.90 एक्स लेखे हुन्छ।
है। दिपले यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भन्नुहोस् त? यहाँसम्म केही छ? छैन। ल अब हामीलाई के चाहियो? नाफा प्रतिशत चाहियो है, नाफा प्रतिशत चाहियो। त्यसो अब हामीलाई थाहा छ, अब हेर्नु है, एउटै सामान हो, सिपी त के हुन्छ भन्नुहोस् त? एउटै सामान भएको कारणले गर्दा एउटा सामानको सिपी त जुनसुकै अवस्थामा पनि सेमै हुने भयो। भनेपछि यो केसमा पनि हेर्नुहोस् त, एसपी 9 का मुनि 10 आउँदै गर्दा सिपी त कति हो? 8 का मुनि 13 एक्स नै हो। भनेपछि अब हामीलाई थाहा छ के त भन्दाखेरि अब 9 का मुनि 10 र 8 का मुनि 13 है। अब यसमा चाहिँ कुन ठुलो हो त भनेर भन्नुहुन्छ भने तपाईँले भ्यालु निकालेर हेर्नु, यो 0.9 हुन्छ, यो 13 छक्का 78 हुन्छ, 0.6 समथिङ हुन्छ, एसपी ठुलो हुन्छ, त्यसो हुँदा नाफा हुन्छ। त्यसो अब हामीलाई थाहा छ के त भन्दाखेरि नाफा प्रतिशत है, नाफा प्रतिशत हेर्नुहोस् त, नाफा प्रतिशत यो प्रोफिटको पर्सेन्ट निकाल्नु पर्यो भने तपाईँले के गर्ने, एसपी माइनस सिपी बाई के त सिपी इन्टु के गर्ने, 100% गर्ने। ल यो भनेको तपाईँको 9 का मुनि 10 एक्स माइनस यो भनेको 8 का मुनि 13 एक्स डिभाइडेड बाई तपाईँको सिपी भनेको 8 का मुनि 13 एक्स इन्टु के हुन्छ, 100% हुन्छ। ल अब यहाँ माथि हेर्नुहोस्, यहाँ माथि 10 र 13 को एलसिएम 130 भयो। अब 9 इन्टु 13, 13 दशमलव 130, 13 9 117 इन्टु एक्स 117 एक्स माइनस 10 इन्टु 8 भनेको 80 भयो होइन। भनेपछि 117 एक्स माइनस 80 एक्सका मुनि 130 डिभाइड बाई यो, डिभाइड बाई यो भनेको यसलाई इन्टु बनायो भने 13 का मुनि के हुन्छ, 8 एक्स हुन्छ, इन्टु अब पर्सेन्टेजका लागि के गरौँ, 100% को गुणा गरौँ होइन। ल त्यसो भए अब 117 माइनस 80 भनेको 20, 17 भनेपछि 37 एक्सका मुनि 130 इन्टु 13 का मुनि 8 एक्स इन्टु के भयो, 100% भयो। ल अब हेर्नुहोस् त, यो एक्स एक्स क्यान्सल हुन्छ, 13ले काट्यो, हेर्नुहोस् त एउटा जिरो एउटा जिरो काट्यो, 13 13 क्यान्सल भयो, 370 का मुनि 8 आयो। 370 का मुनि 8 भनेको कति हुन्छ ल भन्नुहोस् त? 370 का मुनि 8 भनिसकेपछि यो भन्छ कति, 46.25 होइन। त क्यालकुलेटरबाटै क्यालकुलेटर थिच्दा भइहाल्छ, 46.25% भयो। ल अब लास्टमा लेख्ने है, अब लास्टमा तपाईँले लेख्ने, ल अतः के त आवश्यक नाफा है, अतः आवश्यक नाफा कति रहेछ भन्दाखेरि 46.25% है। अतः आवश्यक नाफा कति रहेछ भन्दा 46.25% रहेछ भन्ने। ठिक छ, कुरा बुझ्नुभयो? हेर्नुहोस् त, एउटै सामान हो है, एउटै सामान हो भने एमपी र सिपी त सेम हुन्छ, किनेको मूल्य र त्यसलाई सर्टेन पर्सेन्टेजले बढाएर तोकेको मूल्य त सेम हुन्छ, एसपी फरक हुने भयो है। ठिक छ, भयो। यो बुझ्नुभयो कि बुझ्नु भएन? ल सबैजनाले भन्नुहोस्, एभ्रिबडी क्लियर छ? सिपी निकाल्न सकेन अनि एसपी थाहा छ र डी चाहिँ तपाईँको प्रोफिट थाहा छ भने सिपी निकाल्न के गाह्रो छ त? के गाह्रै छैन है। एसपी थाहा छ र प्रोफिटको पर्सेन्ट थाहा छ भने सिपी त गजबले आउँछ, गाह्रो कुरो छैन। ल अब हेर्नुहोस् यहाँ, दुई साइकलको वर्तमान मूल्यहरूको अनुपात 2:3 छ। 2 वर्षपछि जब पहिलोको मूल्य 15%ले बढाइन्छ र दोस्रोको मूल्य रु 475ले बढाइन्छ तब तिनीहरूको मूल्यको अनुपात 3:5 हुन्छ। पहिलो साइकलको वर्तमान मूल्य कति हो? पहिलो साइकलको हालको मूल्य कति हो? ल ओके, दुई साइकलहरूको वर्तमान मूल्य हेर्नुहोस् है, दुई साइकलहरूको वर्तमान मूल्य क्रमशः 2:3 अनुपात छ भने के मान्न पाइन्छ हामीले? 2x र के मानौँ, 3x मानौँ है। दुई साइकलहरूको वर्तमान मूल्यलाई हामी के मानौँ, क्रमशः चाहिँ के मानौँ, 2x र 3x मानौँ। ठिक छ सर। फर्स्ट केसमा हामीले निकालेको एसपी चाहिँ सिपी निकाल्नको लागि हो होइन सर, नत्र काम छैन हो। पहिलो केसमा एसपी किन निकालियो भन्दा सिपी निकाल्न लाग्यो, किनभने डिस्काउन्ट पर्सेन्ट थाहा छ, प्रोफिट पर्सेन्ट थाहा छ भने एमपीलाई एक्सलेट गरिसकेपछि त्यसमा छुट पर्सेन्ट घटाएपछि के आउँछ त, एमपीको छुट पर्सेन्ट घटाएपछि एसपी आउँछ घटाएपछि।
हैन। अनि त्यो एसपी र प्रफिट पर्सेन्टको आधारमा सिपी, त्यसैका लागि हो सर, एकदम ठिक छ है। ल हामीलाई सेकेन्ड केसमा चाहिँ हो इम्पोर्टेन्ट हो। सेकेन्ड केसमा चाहिँ अब के भनेको छ त भन्दाखेरि यदि छुट पर्सेन्ट चाहिँ यति मात्रै छ भने त नयाँ बिक्री मूल्य हुने हो नि त, हो त्यो नयाँ बिक्री मूल्य आउँदै गर्दा पनि सिपी त कस्ट प्राइस त एउटै हुन्छ, चेन्ज हुँदैन, त्यही भएर सिपी चाहिँ अगाडिकै राखेको है त। ल ओके, दुई साइकलहरूको वर्तमान मूल्य क्रमशः 2x र 3x मानौँ। अब 2 वर्षपछि जब पहिलोको मूल्य 15%ले बढाइन्छ, ल अब यसो गरौँ प्रश्न अनुसार है, प्रश्न अनुसार हेर्नुहोस् है, सिधै लेखिदिने। अब प्रश्न अनुसार पहिलोको मूल्य 15%ले बढाइयो भन्नुको मतलब 2x plus 2x को 15% है, 2x को के गरियो 15%ले बढाइयो भने 2 वर्षपछिको पहिलो साइकलको मूल्य डिभाइडेड बाई, अब अहिले के छ वर्तमानमा दोस्रो साइकलको मूल्य 3x छ, यसलाई कति बढाउनु पर्यो 475ले बढाउनु पर्यो। यति गर्दाखेरि यो नयाँ अनुपात 3:5 हुन्छ भनेको 3 का मुनि 5 भनेको त हो। ल त्यसो यसलाई सिम्प्लिफाई गर्नुहोस्, 2x plus 2x into को भनेको इन्टु 15% भनेको 15 का मुनि 100 डिभाइडेड बाई के त 3x plus 475 गर्दा 3 का मुनि 5 भनेको यसलाई 0.6 लेख्दा हुन्छ। अब ठ्याक्कै के आउँछ त दशमलव भन्ने चाहिँ यो के त टर्मिनेटिङ खालको आउँछ, यो पछाडि 1 2 3 4 5 6 जस्तो नम्बर आउँदैन भने दशमलवमै राखेर हिसाब गरे पनि हुन्छ, होइन भने 3ले यता 5ले यता क्रस गुणा गरे पनि हुन्छ। ल त्यसो अब हेर्नुहोस् त यहाँनिर के आयो भन्नुहोस् त, यहाँ 2x plus 15 दुना 30 का मुनि 100, 30 का मुनि 100 भनेको 0.30x upon के त 3x plus 475 गर्दा 0.6 भयो यता। त्यसो अब के त भन्दा यसलाई यता क्रस गुणा गर्नुहोस् त, यति गर्दा 2x plus 0.30x हुन्छ, यो बराबर अब यो कति हुन्छ ल 0.6 इन्टु 3 भनेको 1.8x plus यो कति हुन्छ ल भन्नुहोस् त। अब यो 475 475 इन्टु 0.6 गर्दाखेरि 285 हुन्छ, ठिक छ। ल त्यसो यो 2.3x minus हेर्नुहोस् त, यो भनेको 2.3 माइनस 1.8 आयो, यो भनेको 0.5x आयो हैन। यो हेर्नुहोस् त, यो भनेको चाहिँ तपाईँको के भयो त 2.30x minus 1.8 गर्दाखेरि 0.5x आउँछ, यो 0.5x भनेको 285 भनेपछि अब यहाँबाट x को मान कति आयो त भन्नुहोस् त, यहाँबाट x को मान कति आयो भन्दाखेरि 285 divided by 0.5, 285 divided by 0.5 गर्दाखेरि देयरफोर x को मान कति आयो त भन्दा 570 आयो। अब पहिलो साइकलको वर्तमान मूल्य कति त है, अब पहिलो साइकलको वर्तमान मूल्य, ल अब x को मान राख्दा है, अब x को मान राख्दा, अब x को मान प्रतिस्थापन गर्दा भन्नुहोस् अथवा x को मान राख्दा भनेर भन्नुहोस्, पहिलो साइकलको वर्तमान मूल्य त 2x हो है, 2 इन्टु के भयो त 570 भयो। ल 570 को डबल भनेको कति भयो 1140 हुन्छ हैन, यो भनेको कति भयो 1140 भयो। ल अतः अब पहिलो साइकलको वर्तमान मूल्य, पहिलो साइकलको के त पहिलो साइकलको वर्तमान मूल्य है, वर्तमान मूल्य कति रहेछ त भन्दाखेरि रु 1140 हैन त, रु 1140 रहेछ भनेर तपाईले यसरी गर्न सक्नुहुन्छ, ठिक छ। ओके सर, मेरो नि मिल्यो sir, oh my god happy आउन लागेको छ मलाई नि म्याथ भन्नुभयो। ल सरलाई पहिला धेरै गाह्रो लाग्थ्यो होइन, अहिले सजिलो लाग्दैछ सर क्लास लिएपछि सजिलो भएको छ कि छैन भन्नुहोस् त? सजिलो भएको छ? अरू साथीहरूले पनि भन्नुहोस्, सजिलो भएको छ है। क्लास इफेक्टिभ भएको छ भन्नुहोस् त ल साथीहरू, क्लास कति इफेक्टिभ भएको छ हेर्नुहोस्। हरेक दिन गणित पढाएको छु तपाईँलाई, अब कुनै कुनै एउटा दुईटा दिनहरू बाहेक हरेक दिन शनिबारलाई छोडेर हरेक दिन गणित पढाएको छु। तपाईँ मसँग एकचोटि जोडिसकेपछि 2083 को करिब करिब असारसम्म पढाइदिन्छु म एउटै फीमा। पटक पटक पढ्ने, रिपिट गर्ने। यो गणित जसको लेख्ने पत्रमा गणित छ नि, तपाईँलाई जागिर यही गणितले खुवाउँछ है।
किनभने अलिक मेहनत गर्नुभयो, तरिका पुर्याउनु भयो र एन्सर राइट निकाल्नु भयो भने फुल मार्क्स आउँछ। तर अरू लेख्ने कुरामा जति नै राम्रो लेखे पनि फुल मार्क्स आउँदैन है। 2 वर्ष 3 वर्षको केही मतलबै भएन त्यो, 2 वर्ष अथवा 5 वर्ष त्यसको सरोकार छैन है। ल, पढेको टपिक चाहिँ आउँछ सर, क्वेसन गर्दा त्यति चाहिँ खुसी सकिन्छ है। त्यसैले त सर हजुर क्लास लिएको मैले भन्नु Santosh Nepali, thank you very much. ल ओके, हिमा जोशीको आज फर्स्ट टाइम बुझ्दै हुनुहुन्छ हिमाजी, फर्स्ट टाइम भए पनि बुझिराख्नु भएको छ कि छैन भन्नुहोस् त। ओके, यदि कुनै निश्चित रकममा 2 वर्षको लागि 4% वार्षिक ब्याज दरले लाग्ने चक्रिय ब्याज रु 1530 छ भने सोही रकममा सोही अवधिको लागि र सोही ब्याज दरमा साधारण ब्याज कति हुन्छ भन्यो। ओके, अब मूलधन बराबर चाहिँ हामी के मानौँ, पी मानौँ, अथवा मूलधन पी बराबर एक्स लेखे पनि हुन्छ, केही फरक पर्दैन। अब चक्रिय ब्याजको अवस्थामा हेर्नुहोस् है, चक्रिय ब्याजको अवस्थामा हेर्नुहोस् त। ल, अब चक्रिय ब्याजको अवस्थामा कुनै निश्चित रकममा 2 वर्षको लागि 4% वार्षिक ब्याज दरले। ल अब हेर्नुहोस् त, चक्रिय ब्याजको अवस्थामा तपाईँलाई के दिएको छ, समय अथवा टाइम टी भनेको तपाईँको 2 वर्षलाई दिएको, 2 वर्षको दिएको छ, ठिक छ। तपाईँको ब्याजको दर है, ब्याजको दर वार्षिक ब्याज दर हो, अर्धवार्षिक होइन, 10 महिने होइन, ब्याज दर रेट भनेको तपाईँको 4% छ र चक्रिय ब्याज है, र तपाईँको के छ त भन्दाखेरि चक्रिय ब्याज, चक्रिय ब्याज भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो। यो भनेको चाहिँ कति त भन्दा रु 1530 छ। अब हामीले के गरौँ भन्दा यो यति कुराहरूबाट यो पी निकालौँ के, त्यसो भए सूत्र अनुसार जाउँ ल। अब हामीलाई के थाहा छ त, कम्पाउन्ड इन्ट्रेस्टको के त, जब ब्याज चाहिँ वार्षिक रूपमा चक्रिय हुन्छ, सिआई भनेको पी टाइम्स के हुन्छ 1 प्लस are by 100 को पावर टी माइनस 1 हुन्छ। पी भनेको तपाईँको पी नै भइहाल्यो, यो सिआई भनेको तपाईँको के छ 1530 छ, यो बराबर P times 1 plus rate भनेको 4 का मुनि 100 को पावर 2 माइनस 1 भयो। यो भनेको कति भयो त ल, 1530 बराबर पी टाइम्स यो भनेको 1.04 को स्क्वायर माइनस 1 आयो। त्यसो अब यो भनेको कति हुन्छ, 1530 बराबर पी इन्टु ल 1.04 को स्क्वायर माइनस 1 गर्नुहोस् त कति आउँछ। ल तपाईँले 1.04 को स्क्वायर माइनस 1 गर्नु भने 0.0816 आउँछ, 0.0816 आउँछ। त्यसो अब यहाँबाट पी को मान निकाल्नु पर्यो भने 1530 लाई 0.0816 ले भाग गर्नु पर्यो। 1530 डिभाइडेड बाई 1530 डिभाइडेड बाई 0.0816 गर्दाखेरि 18,750 है, 18,750। अब हेर्नुहोस्, साधारण ब्याजको अवस्थामा, साधारण ब्याजको अवस्थामा, साधारण ब्याजको अवस्थामा हेर्नुहोस् त के भनेको छ त हामीलाई यहाँ कुरा बुझ्नु है छ भने सोही रकममा भनेपछि मूलधन अहिले पनि कति हो, साधारण ब्याजका लागि पनि मूलधन त सेमै भइहाल्यो, पहिलाको मूलधन जति थियो मूलधन पी बराबर नै हो। यो पी भनेको 18,750 आएको छ है, यो भनेको रु 18,750 हो। अब सोही अवधिको लागि कति अवधि, 2 वर्षकै लागि है, समय हेर्नुहोस् त, समय अथवा तपाईँको टाइम टी भनेको के छ, 2 वर्ष छ है, समय अथवा टाइम टी भनेको 2 वर्ष छ। र ब्याजदर कति छ हेर्नुहोस् त, र तपाईँको ब्याजदर कति छ त, ब्याजदर अथवा तपाईँको रेट भनेको 4% छ। ल साधारण ब्याज चाहियो, सूत्र लगाइदिनुहोस्। ल सूत्र अनुसार प्रिन्सिपल टाइम रेट थाहा छ भने साधारण ब्याजको सूत्र के भन्नुहोस् त? साधारण ब्याज हेर्नुहोस् त, तपाईँको साधारण ब्याज अथवा एसआई अथवा सिम्पली I लेख्दा हुन्छ है, केही फरक पर्दैन। PTR by 100। Principal भनेको 18,750 इन्टु टाइम 2 इन्टु रेट 4 का मुनि 100। ल यो हिसाब गर्नुहोस् त, इन्टु 4 दुना 8 का मुनि 100 गर्दा 1500 आयो है, 1500 आयो। ल अतः आवश्यक साधारण ब्याज हेर्नुहोस् है, अतः आवश्यक साधारण ब्याज रु कति त 1500 रहेछ है। अतः आवश्यक साधारण ब्याज चाहिँ कति रहेछ? रु 1500 रहेछ। एक्जाम पनि यस्तै सजिलो क्वेसन आउँछन्, हरेक खाले क्वेसन आउँछ व्यवस्थित। यिनै क्वेसन एक्जाममा आउँदा गाह्रो पनि लाग्छ, बुझ्नु नि, सल्भ गर्ने राइट एप्रोच भएन भने। ल निलम कुमारीको दुईटा मात्रै मिल्यो। ल अरू साथीहरूले भन्नुहोस् त, ल अरू, ल तपाईँहरूलाई हेर्नु है, अब क्वेसन यहाँ हेर्नु, अब यो रेसियोदेखि लिएर है तपाईँको यो चाहिँ सिपिएसपीको कुरादेखि लिएर है तपाईँलाई चाहिँ यो युनिटरी मेथडको कुरादेखि लिएर जेनरल इक्वेसन सल्भिङ टाइपको मैले हरेक खाले प्रश्न चाहिँ तपाईँलाई के गरिदिएको छु त यहाँ समावेश गरिदिएको छु। किन यो समावेश गरेको त भन्दाखेरि हरेक खाले प्रश्न भयो भने तपाईँलाई के हुन्छ त भन्दाखेरि यो तपाईँको पढेको कुरा रिकल हुन्छ भन्ने हिसाबले। ल एसएको सबै मिल्यो, ल कति मिल्यो ल साथीहरूले भन्नुहोस् त, यही मात्र मिल्यो एसआइसिआईवाला बिन्ताको। ल अरू पनि मिलाउनु पर्यो है, अरू पनि साथीहरूले मिलाउनु पर्यो, यत्रो पढाइसकेको छ मैले